साथीहरू, आज यसो बल्ल तल्ल है एकछिन यसो बाहिर निस्केको दाजुभाइ, यसो एकछिनको लागि भनेर चाहिँ यसो बाहिरतिर एक राउन्ड हानेको है। यो चाहिँ अब रिङ रोडतिर हो, तपाईँहरूले देख्न सक्नुहुन्छ र चिन्न पनि सक्नुहुन्छ यो ठाउँलाई है। अब बत्ती झिलिमिली भइसकेको छ, अब साँझ परिसक्यो। अब यो चाहिँ अब ललितपुर सिटी है, यो ललितपुर सिटी भनिन्छ नि होइन। अब त्यसले गर्दाखेरि यो रिङ रोडमा बत्तीहरू यस्तै लाइटहरू झिलिमिली देख्न सक्नुहुन्छ। र म पनि अब यसो आज चाहिँ अनि यतातिर निस्केको बेलामा चाहिँ एउटा सानो मिनी भ्लग एउटा भिडियो बनाऊँ न त भनेर चाहिँ तपाईँहरू सामु चाहिँ एउटा भिडियोहरू पस्किँदैछु है साथीहरू, यार पोस्ट गर्दैछु, माया छ सबैजनालाई, हेर्ने नहेर्ने तपाईँहरूको जिम्मा है त, मैले हालिदिएछु। अझ यसो हेर्नु होला, ठाउँ पनि गेस गर्नु होला है, चिन्नु होला। अब फ्लाइओभर माथि त चढ्यो हामी अहिले लगभग, अब देख्न त सक्नुहुन्छ तपाईँहरूले नै, अब चिन्न त चिन्नु भइहाल्छ नै। अलिकति अब मोबाइलबाट खिचेको भएर हो होइन, आफ्नो अब के गर्नु, गोप्रो सोप्रो छैन साथीभाइहरू, के गर्नु, अब यस्तै छ, जे आफूसँग जे छ त्यसैबाट चाहिँ लिएको भिडियो हो। तपाईँहरूले मजाले देख्न सक्नुहुन्छ। अलिकति क्वालिटी नराम्रो होला है, त्यही पनि अब माफी चाहन्छु साथीहरू, अब के गर्नु, आइफोन छैन मसँग, आफ्नो त अब यस्तै नै हो, एन्ड्रोइड मोबाइल छ, त्यही पनि अब बेला बेला बिग्रिन्छ यार, त्यही पनि अब अफ हुन्छ, अब त्यही पनि अब यसो काम चलाउ सरकार भइरहेछ मेरो पनि है। जिन्दगी यस्तै नै छ साथी, जे छ रमाइलो छ है, पैसा भने त आउँछ जान्छ, यस्तै नै हो। अब यसरी नै कहिलेकाहीँ फिलिलिलिलिली घुम्दै पर्छ है। अघि त मस्त पानी परिरहेको थियो, तर भक्तपुरतिर चाहिँ बबाल पानी परिरहेछ र यतातिर चाहिँ पानी छैन है, यता चाहिँ धुलो उडिरहेछ, तपाईँहरूले देख्न पनि सक्नुहुन्छ। अब धुलो त पहिला त्यस्तो उड्ने त छैन है, अहिले त अब सबै पिच भएकोले अब राम्रै छ, बाटोघाटो राम्रै छ, आनन्दको ठाउँ छ, जो जसले बनाए पनि बाटो राम्रै छ। यसरी सरर हिँड्न पाउँदाखेरि खुसी लाग्छ, गर्व लाग्छ है, नेपाली हुनुमा, नेपालीको बाटो पनि यस्तो हुनुमा गर्व लाग्छ। किनकि अब हुन त म पनि विदेश गएको त छैन, कहीँ पनि विदेश छैन, अब आफ्नो विदेश भनेको म थानकोटसम्म चाहिँ गएको होला है, नेपालमै हो, गृह जिल्ला